यो बरु साँच्चीकै रिसाएका केटीहरूलाई फकाउन सकिँदो रहेछ। यो रिसाएको जस्तो नाटक गर्नेहरूलाई चाहिँ मरै नसकिने रहेछ। जति गरे पनि मरे पनि फकाउनको लागि चाहिँ सामर्थ्य जुटेन हजुर। रिसाएको भए पो ल यसरी रिसाएको छ भन्ने थाहा भएर फकाउनु, नाटक गर्नेहरूलाई कसरी फकाउन सक्ने होला बाबा नि। बरु ल श्रीमतीलाई त यसो उसो गरेर फकाइन्छ, उनी आफैसँग हुन्छन्। अब आज बिहान फकाउन नसके पनि बेलुका नसके पनि भोलिपल्टसम्म त रिस कन्ट्रोल हुन्छ, फकिने। अब त्यो रिलेसनमा हुने गर्लफ्रेन्ड बोयफ्रेन्डलाई जति गाह्रो कसलाई होला र यस्तो केसमा। अब रिसाउँछिन्, मोबाइल अफ गरेर बसिदिन्छन्, उनी आफ्नो घरमा हुन्छन्, अर्को ऊ आफ्नो घरमा हुन्छ। फोन गर्यो काटिदिन्छन्, इग्नोर गरिदिन्छन्, यता तडपेर बाती भएको हुन्छ। अझै रिसाएर तैँले किन मलाई यस्तो भनेको त नि भनेर रिसाएर उल्टै चाटिदिन्छन्। बिचरा त्यो पीडित कम पीडा हुन्छ त्यो केटा। अब आज चाहिँ यसको निष्कर्ष र समाधानै निकाल्छौँ भनेर म चाहिँ यहाँ धानबारीमा आएर पुरै आज म गहिरो अनुसन्धानमा लागिरहेको छु। कति केटा मान्छेलाई मात्रै पीडा हुने र भनेको, कति केटा मान्छेले मात्रै फकाउनु पर्ने भनेको के? हामी केटा मान्छेहरूले पनि अब चाहिँ रिसाएको जस्तो नाटक गर्नु पऱ्यो कि अब भएन, यो रिसाएको जस्तो नाटक गर्ने अभियान चलाउनै पर्ने भएको छ। रिसाइदिने अनि फकायो भनिदिने, एउटा पोइन्टले घोचेको घोचे घोचेको घोचे घोचेको घोचे भएन नि त्यसो गर्नु त भनेको। मलाई कति साथीहरूले गुनासो गरेर गाली गर्लान्, तर यति साह्रो अत्याचार चाहिँ नगरिदिनु होला है भन्ने हाम्रो पार्टीको निष्कर्ष छ। साँच्चीकै रिसाउने के बरु कुटाकुटै गर्ने, बरु 10-15 मिनट हानाहान गर्ने, त्यसपछि भोलि बिहान बिहान चाहिँ अनि फेरि सान्चाइ भन्ने खाले बनाउनु पाए हुन्थ्यो भनेको। के गर्नु, यो झट्का कहिलेकाहीँ आफूलाई पनि लाग्छ र पो माऱ्यो त नि। फेरि यता केटाहरूलाई रिसाएको बेला फकाउनलाई मेसेज पठाउँछन्, कल गर्छन्, इग्नोर भएपछि मेसेज पनि सिन नभएपछि छोडिदिने हो कि यसले बल्ल बल्ल गरेर पट्याएको भनेर कति पीडामा बस्नुपर्ने हुन्छ। फ्याट्ट छोडिदियो भने के गर्ने, त्यत्रो सङ्घर्ष गरेर त्यत्रो माया प्रेम लगाएको फेरि अर्कोलाई पट्याउनु पर्ने हुन्छ। बाबा नि कति गाह्रो छ।